यस्तो मिठो बसाएको छ नि है, धुवा होइन धुवा। आगो पनि ठोस्यो भने मात्रै बल्छ भन्ने सुनेको थिएँ साथीहरू।
मकै बाफ आइरहेछ। गरिदेऊ त।
फुपूकोमा लाइक सब्सक्राइब सबै गरिदिनुहोस्।
होइन
पोल्क ल्याएर पोलेको चिकन हो।
होइन है, चिकन हो। खतरा पारामा यहाँ मासु पनि पाक्दैछ। पानी परेछ, गरम गरम माथि टिन कराइरहेछ है। अब यहाँ चिसो राख्ने यसरी आगो धुवा लाग्यो कि झिर पाक्यो साथीहरू, मजाले पाकेछ हेर्नु।
ओ भाइ
हेलो गाइज, सबैजनालाई स्वागत छ मेरो आजको न्यू भ्लगमा है। हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको मेरो न्यू भ्लग के छ भनेर, मेरो हाइलाइट भिडियो थोरा हेरेर होइन। आज चाहिँ म हजुरहरूलाई भ्लगको मार्फत अनि मेरो यो काम है पछाडि देखिरहनु भएको छ है हजुरहरूले। अनि मेरो आजको काम देखाउन जाँदैछु, हेर्नुहोला कस्तो लाग्छ है। आज यहाँ गर्मी छ हेर्नु न, पसिनै पसिना है, के गर्नु अब, किनभने आजभोलि जहिले नि अब मकैको मात्रै भ्लग आयो भन्नु नपर्नु होला, किनभने आजभोलि मकैको सिजन छ, आलुको सिजन छ, बर्खे आलु फले नि त हाम्रोतिर भन्नाले पनि हाम्रो गाउँको। अनि त्यहाँपछि चाहिँ म आज यता मेरो काम छ के हामीलाई होइन, टिम पार्ने होइन, यता पार्दैछ। अनि त्यहाँपछि लाएर मकै पनि है, मकै पनि छ यहाँ, मकै पनि पाक्दैछ है मकै।
म घर जा।
आज चाहिँ हामी यहाँ भाउजूको रक्सी पनि पार्नु थियो। अनि रक्सी पारेको बेलामा आगो हुन्छ नि त बर्खा माझमा, अलिकति फेरि आगो बाल्न लास्टै गाह्रो हुन्छ। अनि रक्सी पारेको मौका छोपेर म चाहिँ यहाँ सहयोग पनि गर्छु। अनि त्यहाँपछि फेरि मलाई नै आउँछ नि त बनाउन। अनि त्यहाँपछि मकै पनि पोलेर खाने, आलु पनि पोलेर खाने, यो गाउँको आलु हो। अनि पठाइदिनु भएको छ नि त, अनि आलु पनि पोलेर खाने। अनि सँगसँगै यहाँ रहेको छ चिकनको अलिकति बार्बिक्यू टाइपले नै बनाउँछौँ। मैले अघि नै होइन यो मजाले मिक्स गरेर राखेको हो। यो कस्तो मिठो बसाइरहेछ हो। अनि यो खाने हो साथीहरू। के रे के भन्छ,
मेरो आइडी आयो।
बलिया आएको त बल्ल त। धेरै गर्मी भयो यो कुनामा हो नि त साथीहरू, धुवाँ आइरहेछ। अनि म यता देखाउँछु ल। भाउजू
हजुर
कस्तो भइरहेछ मकै पोलाइ?
ठिकै भइराख्यो।
यता बनाउँदै हुनुहुन्छ भाउजू माया। हाम्रो सेकुवा के रे के भन्छ त्यो उस बनाउने चाहिँ खै कता छ?
यहाँ छ
झिर अनि मासु
मासु कता गयो? ए मासु यहाँ लुकेर बसिरहेछ।
कुनामा लुकेर बसेछ, अब बनाउनै बाँकी छ क्या।
त्यही त नि,
भुटी पनि मिठो हुन्छ नि है।
भुटेको मन पराउँछ त त्यसले त।
ल हाम्रो बुहारी नानीले यहाँ मकै पोल्दै हुनुहुन्छ खतरा पारामा। यहाँ खै पानी ताते छैन यार।
आज मौसम बच्चाहरू चाहिँ त्यही खेल्दैछ। हाम्रो दिदी
ओइ ओइ आलु डढेछ यार,
आलु डढेछ।
भित्र थियो नि त त्यसका बाजे।
ओहो यहाँ दिदीले आलु डढाउनु भएछ।
आलु त के हो, पहिला आगो बल्ल जस्तो भयो भाइ।
अँ त नि, ल खै फोड्नु त उस भइसक्यो होला नि मासु पनि।
के हो, कहाँ कहाँ राखेर फोर्नु है? खानुलाई त खाने मुखलाई त जुङ्गाले कहाँ छेक्छ र होइन भने जस्तै हो कि।
त्यही त नि।
अब मुखै कालो हुन्छ, सधैँ कालो हुन्छ। यस्तो फलफुल हुन्छ क्या, मिठो यार। खा खा म खानु है यो। ल अब यहाँ के गर्ने हो हामी होइन, कस्तो लामो है, यसलाई यसरी मासु मैले सानो सानो काटे जस्तो लाग्यो, ठुलो भएछ क्या है। यस्तो मिठो बसाएको छ नि है। त्यो के अरे सबै कुरा उस गरेर बनाएको नि त, त्यही भएर गाइस हाम्रो यस्तो मिठो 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 तिनवटा मात्रै ल्याएको छु मैले, यो तिनवटा मात्रै होला भनेर क्या। अन्त यो त अहिले हुनुपर्छ भन्ने छैन, बिस्तारै बिस्तारै हुन्छ।
कति तिनवटा हुन्छ।
तिनवटा होला। को हो को हो रे? डाँडै पिपलुमा चल्यो बतास, नै छोरी लाने माया कता छ। यो गाई झिर होइन, झिर तरिकाले भनौँ न होइन। हामी त्यसरी बार्बिक्यू टाइपले त अब होइन, आगोको छेउछेउमा मात्रै सेकाउने हो। त तिनवटा पनि अट्दैन क्या हो, मैले तिनवटालाई अर्गाले हो। मेरो गेस होइन, मेरो काटे छैन है,
पानी तात्यो कि के भयो होला है? आगो त मजाले बल्यो है।
दुन दुन बोलेछ तिनवटा है। गफानु नि गफानु।
मकै नि डल्ला है डल्ला,
ओइ मकै त मकै डर्ने कुरै भएन नि। आधा कोही त हड्डी परेछ क्या हो यार, बढी भयो नि त झिर त। अलि बाक्लो उन्थ्यौँ
फेरि नपाक्ला।
नपाक्ला है, फेरि सेकाउने नि मजाले। पुरै धुवा होइन, धुवा बस्यो घरै। ए हाम्रो त फेरि ओरिजिनल धारा यहीँ हात यसरी सुरु सुरु धुने है। पिर्का पनि हेर्नु ओरिजिनल, आया आया यस्तो हो नि त सबै कुरो। आगो चाहिँ अलिक मधुरो गरेको हो हामी। अब यो चर्को गऱ्यो भने यो छिटो तात्छ र यो चिज धेरै झर्दैन, यो ओरिजिनल चिज धेरै झर्दैन। त्यही भएर माटोको हुन्थ्यो, आजभोलि चाहिँ माटोको हुन्न क्या।
त्यो त माटोको होइन रहेछ है।
वा ओइ आहा कस्तो मिठो।
कति मिठो बास्ना।
मकै यसरी पोलेर खानु होला है साथीहरू, हामी यसरी पोलेर खान्छौँ।
पहिलाको भिडियो पनि छ, हेर्नु होला। हामीले है अचार बनाएर
के को होला यो? के चाहिएको हो?
त्यो घरमा त्यो फलामुस हाल्छ नि, हो त्यो हो क्या।
अब यसलाई त फेरि बिस्तारै कोइला मात्रै सेकाउनु पर्छ, आगोमा दुन दुन परेको फेरि धुवा उठिन्छ। त्यही भएर
त्यति मिठो हुँदैन।
एक आलु एक मकै पाक्दा हे। तपाईँले त अघि कसरी दुन दुन पालिदिनु भएको थियो यार। आगो पनि ठोस्यो भने मात्रै बल्छ भन्ने सुनेको थिएँ साथीहरू। परिवार पनि त्यही हो, ठाङठुङ भएपछि मात्रै परिवार राम्रोसँग चल्छ अरे। बल्यो आगो गाइस, दुन दुन टु मकै पाक गया।
बल्यो।
एउटा उस बोरा जस्तो यहाँ राखिदिनु
मकै बाफ आइरहेछ।
अनि खतरा पारामा है मकै तल झऱ्यो अरे आशिषले।
हेलो गाइस, म चाहिँ मकै खाइरहेको।
कस्तो छ मकै
मिठो दामी छ।
अनु? कस्तो छ मकै
मकै मिठो छ गाइस। यहाँ बप्पै बने गाइस।
आशिष? मकै कस्तो छ मकै?
यस्तो छ।
गरिदेऊ त, हाँस्देऊ त एकचोटि तिमी।
आहा।
हाम्रो फुपूकोमा लाइक सब्सक्राइब सबै गरिदिनुहोस्।
भन।
अनि सब्सक्राइब गर्नु, सबै गर्नु, यो मकै खान आउनुहोस् गाइस। अनि हाम्रो भिडियोमा च्यानल गरिदिनु होला है।
मिठो ह आशिष, तिमी एकचोटि हाँस्देऊ त, हाँस्देऊ न राम्रोसँग।
आहा।
अबि भित्र पस्यो।
यो होइन सलत्तै आयो यार एकैचोटि यार।
यो हाम्रो नोमी दिदी आउँदै हुनुहुन्छ मकै खानलाई। अल्फा
मोटी अरे। हाई हेलो आमा, यस्तो बार्बिक्यू पनि हो
ल भनिदिनु सीमा दिदीको।
मकै त होइन पोलेर खाएको के आगोमा
यस्तो झन् कस्तो दिनमा आइएछ है, ठ्याक्कै खाने बेलामा।
है
म हिजोबाट सम्झेको थिएँ कि मकै पोलेर खान पाइने हुन्थ्यो भनेर।
अघि है
ल रोजी रोजी खानु त्यहाँ।
भ्लगै बनाएको, पोलेको बनाएको।
खानु
ल
खानु घर अलिअलि
ल, खानु खानु न अल्फालाई एउटा
न कुन खान्छस्?
ऊ सानो उ त्यो पुन्टे पुन्टे
यो
खाउनु त्यो, किन मकै मन पर्न?
मैले लेमनसँग हालेको मनपर्छ लेमन।
यत्रो मकै लाएर अस्ति भ्लग हालेको मकै खान मन लाएर।
मिलिरहेको हुँदैन भाउजू।
कति मिठो हो नि।
गुलियो हुन्छ नि यो त बारीको भर्खर भाँचेर ल्याएको त अनि
म धेरै पछि खाएँ मकै।
त्यो भएन भने चाख्ने नि होइन।
पोर्क ल्याएर पोलेको चिकन हो फेरि त्यस्तो म त
होइन है किन हो
मिठो है।
मकै मिठो छ कि।
रक्सिनी पार्दै हुनुहुन्छ।
ए रक्सी पनि हो अँ त नि है।
तपाईँ यो के हो त आँखो है के हो
म त के हो के हो यादै नगरेको नि त रक्सी है। कसले पारेको यो चाहिँ?
मैले पारेको हो,
तपाईँले रक्सी पनि पार्छु जाने ह।
यो मैले पारिरहेको छु त। आछ्या यो भाउजू त
अहिले कलिलो भएको होला है। ए
अनि कलिलै मिठो हो कि मासु त के अरे मकै त
यो कलिलो कसले लगाइदिएको त मासु रे।
ओके
अस्ति हामी कति पोलेर खायो?
उता खायो
अघि तिमीहरूले खाएको देखेर त मलाई झन् अस्ति झन् चटनीसँग खाएको थिएँ, यिनीहरूले मजाले पिनेर।
के गर्नु तपाईँ किन भयो?
मैले पोलेको कसरी थाहा पायो?
तिम्रो भिडियो हेरेको थिएँ नि मैले फुल हेर्छु त भिडियो, तिमीहरूले पो हेर्दैनौ होला।
भिडियो पो थियो नि भाउजू। अनि चर्र भएन
ओके
हेर्नुहोस् गाइस, धेरै पछि मकै खाएको यस्तो देखाइदिएँ मैले, बाँदरले भन्दा नि बढी। यस्तो मिठो छ कि यो मिठो रहेछ।
खानु।
आमा म त
भएन, अलिअलि दाँत।
दाँत कालो भयो
दाँत होइन कि यस्तो मुखै कालो भयो होला नि, हात त यस्तो भयो।
मेरो।
ला पानी पऱ्यो नि त अब।
यो भाउजूको त बिचरा भाइ के गरेर उखाने होला, आगै नरहेछ यसको।
आसु त्यो पानी टिप्छ हल्का।
यो भाउजूहरूको त आगो के अरे दाउरा चाहिँ किन्नुपर्छ होला यार।
म त अलि खाँदैन। पानी
ओइ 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 मकै खानु। पानी पर्न लाग्यो हेर्नु होला, यस्तो मौसम यस्तो भइरहेछ।
तिन पानी पनि छ, आउनुको भ्यू पोइन्ट
तिन पानी हो यो मकै है, यस्तो मिठो
मकै छ होइन,
रेस्टुरेन्ट छ हाम्रो यहाँ। यहाँ आउन सक्नुहुन्छ तिन पानी खानको लागि। मकै पनि छ।
घरकै अर्ग्यानिक।
बनाउने बनाउने मान्छे कता खै? बनाउने मान्छे कति छ अर्ग्यानिक है, एकदम राम्रो।
कस्तो छ मकै?
मिठो।
मिठो छ। तिम्रो त कालो परेछ,
मेरो अलि उस परेछ है, पानी परेको,
नो बच्चे तिमी बच्चे।
पानी परेछ हेर्नु साथीहरू, अँधेरै भयो। हेलो मायालुहरू, धुवा भएन है होय।
ल यहाँ लाइट बालिदिन्छु, अँध्यारो आउने रहेछ।
हेलो गाइस, हामी चाहिँ
पानी पर्यो सर डाँडैको बर।
मुनि जा त, मुनि जा।
आगो दुन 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 बलेछ मेरो अब हैन, आगो बलेछ सुन्दर र स्याउ। यहाँ चाहिँ फेरि खतरा पारामा यहाँ मासु पनि पाक्दैछ साथीहरू हैन। आतले पिरती लाउने भए अलि ओरा आउ सुन्दर र स्याउ। खास त मासु त यसरी पोलेर त खानुहुन्न गाइस हैन, के गर्नु।
एक केजी मासु नै पोल्यो क्या।
पानी परेछ, गरम गरम माथि टिन कराइरहेछ है। अनि यहाँ चाहिँ आगो दुन दुन बलिरहेछ। यस्तै भइरहेछ आजको दिन साथीहरू। कति कति गारे अब धेरै छैन। हेलो भाउजू माया
बेसरी खाएँ मकै मैले त।
हो, धुवाले
मकै खान्छु।
भयो कि नै फुपू?
हुँदैछ हुँदैछ।
लौ त
यहीँ फाल्यो फेरि,
आइ भुइँमा फालिदिएको।
यहीँ फालेपछि यहाँबाट कुलुलुलु गएर उता झ्याङमा उता जङ्गलमा जाने पाँच ठाउँ छ कि।
ए अनि नयाँ पानी चाहिँ यो हाल्ने।
नयाँ पानी चाहिँ यहाँ छ।
ए आयो।
अब यहाँ चिसो राख्ने यसरी। यहाँ आगो धुवा लाग्यो कि हाम्रोतिर पानी कुटुङ टुङ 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 भनेर गराङ गराङ भनेर कराइरहेको छ माथि टिनमा होइन।
ओ आइ हिजो लट्यो उठ्यो आफ्नो कुटियो होला तपाईँको हो यो लट्यो साग।
पानी दादा भइसक्यो।
झिर पाक्यो साथीहरू, मजाले पाकेछ हेर्नु होला यहीँ।
यस बोलेर सय पोलेर 150 रुपियाँ लिन्छ। सातवटा भन्दा हाल्दैन।
150।
सातवटा भन्दा धेरै हाल्दैन।
अनि त भाउजू खानु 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 खानु
खाऊ
ल ल,
न नखानु खानु खानु खानु।
खाऊ इस, हाम्रो यहाँ हुँदैछ अर्को नि तयारी अवस्थामा छ है। यो चाहिँ सबै स्किनहरू मात्रै हो
कति ठुलो मासु
ए अब यो नि भयो नि त यी होइन।
यो चाहिँ। ए भगवान् भयो, यो चाहिँ सबै स्किनहरू है।
तपाईँ खानुहुँदैछ?
त्यहाँबाट हुर्रेर आएछ मम्मी आज मकै खानलाई। म त भात नै खान्न यार, मकै खान्छु। बुन्दैछु कि
नम्दीले नि सिक्ने भयो।
खै भाउजू,
कसो यो
भाउजू
फोटो भनेको त
हात पोल्यो यार। भाउजू यो कस्तो मजाले पाकेको छ नि, हेर्नु होला साथीहरू।
डढेछ कि मासु त।
मिठो छ,
खाऊ न
खायो ल।
मान्छे
के हो त आलु त के हो त पच्यात्तै परेछ यार।
खै म त आलु जस्तो हुन्छ छैन है।
खानु ल यता दिनु भाउजू। ल साथीहरू आजको भिडियो यस्तै भयो होइन। हामी आज दिउँसैबाट भ्लग स्टार्ट गरेको थियो। दिउँसैबाट अब यस्तो काम गर्दा गर्दा यो है, यो अब यस्तो रक्सी बनाउनु थियो होइन। मकै पोलेर खाऊ होइन, मासु पोलेर खाऊ, मकै पोलेर खाऊ गर्दाखेरि त यतिखेर भयो साथीहरू। कस्तो लाग्यो हजुरहरू सबैजनालाई भन्नु होला, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला साथीहरू। पानी पऱ्यो कि त्यही भएर अब योभन्दा अँध्यारो चाहिँ म चाहिँ भिडियो नगरौँ साथीहरू। हजुर सबैजनालाई टाढा नजिकबाट हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अब मेरो भिडियो हेर्नुभएको लागि हजुरको साथ सपोर्ट धेरै खाँचो छ। मेरो भिडियोलाई मेरो ब्लगलाई माया गरिदिनु होला भन्दै अब हामी नेक्स्ट भिडियोमा भेट्छौँ। अब छुट्टिन्छौँ साथीहरू, सबैजनालाई बाई बाई।